जस्तो ज्ञानेश्वर चर्चमा त्यतिखेर तपाईँहरू सङ्गति गर्नुहुन्थ्यो होइन?
हजुर।
ज्ञानेश्वर चर्च मलाई लाग्छ 1960को दशकतिर सुरु भएको इतिहास होइन, 1960 अथवा 58 50को दशकमा, 55 अथवा त्यो माफ गर्नु होला मैले यदि गल्ती गरेँ भने, किन 1952मा पोखरामा चर्च सुरुवात भयो होइन।
अलिक 50को दशकमा हो। हजुर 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 हजुर
त्यस पछाडि दोस्रो रूपमा चाहिँ भक्तपुरमा सुरुवात भएको मानिन्छ।
हजुर
त्यस पछाडि अनि अब त्यसकै पोखरा सुरु भइसके पछाडि अनि पुतली सडक चर्च, पुतली सडक पछाडि ज्ञानेश्वर चर्च स्थापना भएको इतिहास छ।
हजुर
त्यतिखेर तपाईँहरू त्यहीँ ज्ञानेश्वर चर्चमा सेवा गर्नुहुन्थ्यो।
हजुर।
कति वर्षसम्म तपाईँहरूले ज्ञानेश्वर चर्चमा सेवा गर्नुभयो? त्यतिखेर तपाईँहरू कहाँ सङ्गति हुन्थ्यो? पक्कै पनि अहिलेको ठाउँ त होइन, दिल्ली बजारमा हुन्थ्यो भन्ने सुनेको थिएँ मैले।
होइन, त्यही अहिलेकै ठाउँमा, अहिलेकै ठाउँमा हो।
अहिलेकै ठाउँमा हो?
हजुर।
1972।
70 होइन, 2 त होइन, 73, 73, 74 भइसकेको थियो। हजुर।
कति वर्षसम्म तपाईँहरूले त्यहाँ सङ्गति गर्नुभयो? त्यतिखेर को को आउनुहुन्थ्यो? त्यतिखेरका समकालीन साथीहरू को को थिए तपाईँहरूका?
पाटन हस्पिटलमा काम गर्नेहरू त सबै नै प्रायः जसो त्यहीँ नै हुनुहुन्थ्यो।
त्यतिखेर शान्त भवन हस्पिटल होइन, शान्त भवनमा थियो, सानेपामा,
वीरबहादुर शान्तभवन हस्पिटलमा, हजुर, सानेपामा थियो। त्यहाँकोहरू त सबै नै आउनुहुन्थ्यो। वीरबहादुर दाजुहरू, हजुर, वीरबहादुर खवास दाजुहरू उहाँहरू हुनुहुन्थ्यो।
वीरबहादुर खवास।
अनि धेरैजना पाटन हस्पिटलकै नर्सेसहरू त्यहाँ हुनुहुन्थ्यो।
कति वर्षसम्म तपाईँ र तपाईँको श्रीमान एरोन सरले चाहिँ त्यहाँ ज्ञानेश्वर चर्चमा त्यसरी सेवा गर्नुभयो र तपाईँहरूको भूमिका के थियो त्यहाँ? कुनै जिम्मेवारी सम्हाल्नु भएको थियो?
हजुर, मेरो हस्बेन्ड चाहिँ डिकन हुनुहुन्थ्यो, डिकनको रूपमा उहाँ हुनुहुन्थ्यो। र हाम्रो बसाइ चाहिँ पाटनमा भएकोले गर्दा पाटनमा नै हामीले पाटनबाट काठमाडौँ जानु धेरैलाई गाह्रो हुन्थ्यो। र काठमाडौँ के अरे पाटनमा नै हामीले सानो यो आइलिन दिदीको, आइलिन लजको, हजुर, उहाँको दुई चारजना बिरामीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई बोलाएर हामीले सानो सङ्गति सुरु गरेको।
आइल्यान्ड लज।
विशेष चाहिँ उहाँहरूको लागि नै, उहाँहरू काठमाडौँ जानु, ज्ञानेश्वर जानु सम्भव थिएन र उहाँहरूको लागि हामीले त्यो सङ्गति खास चाहिँ सुरु चाहिँ त्यहाँनिर त्यस प्रकारले भएको हाम्रो घरको सिटिङ रुममा। र पछिबाट मात्रै त्यो चाहिँ अब तपाईँहरूले सुनिसक्नु भएको छ पाटन चर्चको अरू इतिहास।
आज त्यो कुरा सोध्न मन लाग्यो, त्यतिखेर 1972 अथवा 73देखि केही वर्ष तपाईँहरू ज्ञानेश्वर चर्चमा सेवा गर्नुभयो होइन?
हजुर हजुर, 75, 76, 77सम्मै होला।
कति वर्षसम्म? 75? अब अहिले जुन पाटन कोइनोनिया चर्चको नामले अहिले परिचित छ, नेपालको ठुलो चर्च मानिन्छ सदस्यताको दृष्टिकोणले होइन, हिसाबले हेर्दाखेरि, पछि अहिले त्यसको नाम चाहिँ अहिले कोइनोनिया पाटन चर्च रहन गयो।
हजुर हजुर,
यो चर्चको जग बसाल्नमा स्वर्गीय एडन रोङ्गमको तपाईँहरूको ठुलो भूमिका रहेको छ, त्यो एउटा इतिहास छ। त्यो कुरा सुनौँ न, कसरी ज्ञानेश्वर चर्चमा त्यतिखेर किन जानु भएन, यतातिर किन सुरुवात भयो पाटनमा?
त्यही त्यो डिस्टेन्सको कुरो एउटा त, अनि त्यति बेला यातायात त्यति साह्रो, साधन त्यति साह्रो पाइँदैन थियो। अनि भनिहालेँ त्यो आइलिन लज दिदीको उहाँको त्यो बिरामी, रोगी बिरामीहरूलाई त्यहाँसम्म जानु सम्भव थिएन र उनीहरूलाई नै लिएर हामीले सुरु गरेको। अनि त्यसपछि होइन, हाम्रो घरमा, हजुर, हाम्रो घरको सिटिङ रुममा सुरु भएको।
आइल्यान्ड लजकै दिदीको घरमै सुरु भयो कि तपाईँको बुकसपमा? ए, तपाईँको घरमा, जहाँ चाहिँ यो पाटन बुक हाउस थियो।
हजुर, तल चाहिँ पाटन बुक हाउस थियो अनि माथि चाहिँ थर्ड फ्लोरमा चाहिँ हामी बस्थ्यौँ र पछिबाट चाहिँ त्यो सेकेन्ड फ्लोरमा चाहिँ त्यति बेला चाहिँ यो मिसनरीहरूको उनीहरू त तुरुन्तै फर्केर जानु पर्यो र उनीहरूको सामानहरू सबै त्यहाँ ल्याएर राखेको थियो। र पछि बिस्तारै बिस्तारै उनीहरूले त्यो सामानहरू कतै कोही दार्जिलिङ पठायो, कोही के गर्यो र त्यति बेला त्यो खाली हुँदै गएपछि चाहिँ त्यहाँनिर चाहिँ पाटन चर्च सुरु भएको हो, सङ्गति त्यहाँ सुरु भएको हो। तर त्यसको अगाडि चाहिँ माथिल्लो तल्लामा हाम्रो घरकै सिटिङ रुममा त्यो सङ्गति सुरु भएको। त्यहीँनिर हो पास्टर मङ्गलहरू आउनुभएको, प्रकाश भाइहरू त्यहीँनिर आउनुभएको।
अहिले पनि छ तपाईँहरू बसेको, तपाईँले बुक हाउस सुरुवात गर्नुभएको, सङ्गति सुरुवात गर्नुभएको, जहाँबाट अहिलेको कोइनोनिया पाटन चर्चको जग बस्यो छ?
घर भन्नुभयो, घर छ अहिले पनि छ।
हजुर हजुर, अहिले पनि छ।
हजुर,
कति वर्षसम्म तपाईँहरूले त्यो घरमा सेवा गर्नुभयो, सङ्गति गर्नुभयो?
हामीले 10 वर्ष जस्तो बस्यौँ त्यो घरमा। हजुर
10 वर्षसम्म हरेक सेवा चाहिँ त्यहाँ भयो, चर्चको सेवा।
हजुर हजुर।
त्यहाँ वरिपरिको छिमेकीहरूले, टोल छिमेकीहरूले कहिले कम्प्लेन गरेनन्?
छिमेकी टोलबाट कहिले पनि कम्प्लेन थिएन। हामीलाई चाहिँ छिमेकीहरूले चाहिँ मेरो श्रीमानलाई चाहिँ धेरै रोगी बिरामीहरू त्यहाँ आएको देख्दाखेरि चाहिँ गुबाजु रहेछ भनेर भन्थ्यो।
के हो गुबाजु भनेको?
गुबाजु भने चाहिँ नेवार भाषामा झाँक्री भनेको अरे। अनि झारफुक गर्ने मान्छे र बिरामीहरू निको पार्छ भनेर त्यसरी भन्थ्यो। छिमेकीहरूसँग हाम्रो एकदमै राम्रो सम्बन्ध थियो र धेरैजना नै अब त्यो रोगी बिरामीहरू आइरहेको देखेर अनि गाउँमै पनि कतिजना प्रार्थनाको लागि आउँथ्यो त्यसले गर्दा।
वाह। त्यतिखेर तपाईँकै मुखारवृन्दबाट सुन्नु मन लाग्यो, किनकि यो इतिहास हो, यो इतिहास रेकर्ड हुन आवश्यक छ। इतिहास मर्नुहुन्न, हराउनुहुन्न, विलिन भएर जानुहुन्न भन्ने मेरो आफ्नो मान्यता।
हजुर
तपाईँकै मुखारवृन्दबाट सुन्न मन लाग्यो। हुन त यो विषयमा थोर बहुत मैले एडोन दाईसँग पनि त्यतिखेर आजभन्दा 4 वर्ष अगाडि त्यहीँ तपाईँकै घरमा बसेर इन्टरभ्यू प्रश्न त गरेको छु, तर यो विषयमा अझ गहिरो जान पाइनँ त्यतिखेर मैले उहाँसँग।
हजुर
तपाईँकै मुखारवृन्दबाट सुन्न मन लाग्यो। तपाईँहरू त्यो साक्षी हुनुहुन्छ, तपाईँहरूले साक्षीको रूपमा हुनुहुन्छ। को को अघि तपाईँले के व्यक्तिको नाम लिनुभयो, प्रकाश सुब्बा अनि मङ्गलमान महर्जन, को को हुनुहुन्थ्यो, कसरी तपाईँहरूको सम्पर्कमा उहाँहरू आउनुभयो?
हजुर, मङ्गलमान, हजुर
कि पहिलेदेखि ज्ञानेश्वर चर्चबाट सँगसँगै लिएर आउनुभयो?
हजुर हजुर, ज्ञानेश्वर चर्चमा नै उहाँहरू जानु थाल्नु भएको थियो र त्यहाँदेखि नै उहाँहरू हामीसँग त्यता सँगै प्रकाश सुब्बा अनि सहदेव महत, उहाँ चाहिँ हुनुहुन्न अहिले, मतलब प्रभुमा छैन।
को को हुनुहुन्थ्यो?
काजी महर्जन, मङ्गलमान, हजुर हजुर, काजी र मङ्गल सँगसँगै हो।
ए, काजी रत्न महर्जन, अनन्त सालम चर्चको पास्टर, वरिष्ठ पास्टर हुनुहुन्छ।
हजुर हजुर
सहदेव महत, प्रकाश सुब्बा अनि काजी रत्न महर्जन, मङ्गलमान महर्जन, उहाँहरू अरू कोही हुनुहुन्थ्यो समकालीन साथीहरू अरू एडोन दाईसँग?
हजुर, मङ्गलमान महर्जन। त्यो चाहिँ म सम्झिनै पर्छ। हजुर,
सङ्गति गर्ने फर्मेट कस्तो हुन्थ्यो? कसरी तपाईँहरूको सेवा सङ्गति हुन्थ्यो? गीत भजनहरू गाउने, भजन सेयरिङ गर्ने होइन, अथवा आशिष बाँड्ने, त्यो कस्तो थियो फर्मेट सुन्न मन लाग्यो, कस्तो हुन्थ्यो?
फर्मेट त केही फरक थिएन, हामी भेट्थ्यौँ। धेरै जसो चाहिँ गीत भजन नै गाइन्थ्यो। गीत भजन गायो, सेयरिङहरू गऱ्यो, अनि वचनहरू अलिअलि पढ्ने। अनि त्यसको अगाडि नै 74मा चाहिँ एडन सर ट्रेनिङमा, क्याम्पस क्रुसेडको ट्रेनिङमा जानुभएको थियो।
कहाँ जानुभयो?
1970 फिलिपिन्स जानुभयो। अनि त्यहाँबाट आएपछि चाहिँ उहाँले एकदमै प्रपर, एकदम सिस्टमेटिक तरिकाले उहाँले बाइबल स्टडीहरू दिनुहुन्थ्यो। त्यसको अगाडि चाहिँ हामी यसै भेटघाट गऱ्यौँ।
कुन कुन भजन गीत गाउनुहुन्थ्यो त्यतिखेर, केही सम्झना छ?
खै पुरानो भजनहरू त हामीले ज्ञानेश्वरबाट नै सिक्दै आएको, पुरानो भजनहरू प्रायः सबै गाइन्थ्यो।
पाटन बुक हाउसमा तपाईँहरू बस्ने घरमा नै एउटा फ्ल्याटमा, त्यो अलग्गै फ्ल्याट थियो कि तपाईँहरूकै सिटिङ रुममा?
हाम्रै सिटिङ रुममै हो।
सिटिङ रुममै हुन्थ्यो?
हजुर, होइन, पहिला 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 यो 4-5 जना भाइहरू हुँदाखेरि त्यहाँ, अनि पछि बढ्दै गएपछि चाहिँ मैले भने नि तल्लो तल्लामा त्यो मिसनरीहरूको सामान हटाउँदै हामीले त्यहाँनिर गर्नु थाल्यौँ।
अर्थ्यो मान्छेहरू सङ्गति गर्न? किन मिसनरीहरू त फर्के, आफ्नो देश फर्के।
हजुर हो, उनीहरूको सामान चाहिँ एक हप्तामा छोड्नु पर्ने भएकोले गर्दा सबै त्यहाँ ल्याएर राखेको थियो। अनि पछि पछि उनीहरू कस कसलाई दिने, कसको कहाँ कहाँ पठाउने त्यो सबै वर्ष दिनभित्र त्यो सबै भएको कारणले त्यसपछि चाहिँ हामी त्यो तलको ठुलो घरमा हामी सङ्गति गर्न थाल्यौँ।
त्यतिखेरसम्म कि एडोन सरले नै नेतृत्व गर्नुभएको थियो त्यो समूहलाई?
हजुर,
पछि चाहिँ त्यसो भए चर्चको रूपमा कहिले फर्म भयो त्यो?
चर्चको रूपमा तपाईँले यो चाहिँ पास्टर मङ्गलसँग इतिहासमा हेर्नुहोस्, उहाँले एकदम डिटेलमा नै भन्नुभएको छ। 75, 78, 79 को कुरा हो। अनि त्यही हो, 79तिर होला उहाँहरू पकडा पर्नुभएको, 79, 80तिर। त्यति बेला चाहिँ त्यो सबै भत्ताभुङ्गा भयो र भत्ताभुङ्गा भएपछि चाहिँ अब चर्च बिल्डिङ हुनुपर्छ भन्ने कुरा 5-6वटा ठाउँमा सानो सानो ग्रुपहरू बनाइयो र 6वटा ठाउँमा पाटन।
पाटन वरिपरि, पाटनमै, पाटन एरियातिर।
हजुर हजुर, अनि त्यही प्रकाश सुब्बा सबैले उनीहरूले एक एकवटा ग्रुप जिम्मा लिएर त्यो घर घर घरेलु सङ्गतिको रूपमा नै त्यो चलाउन थाल्यो र त्यहाँ नै एकदमै वृद्धि हुन थाल्यो। त्यो जुन घरमा हुन्छ त्यहाँ वरिपरिको मानिसहरू प्रभुमा आउन थाले।
वाह,
हजुर, अनि जब हामी फर्केर यो पाटन त्यो चर्च किनेर, त्यो जमिन किनेर त्यहाँ एउटा एल सेपको घर बनाइएको थियो। अनि त्यहाँ फर्किँदाखेरि त त्यो चर्चमै नअटाउने भएको थियो। 100 जनाभन्दा बढी मानिसहरू त्यहाँ भेला हुन थालेको थिए।
भयो।
हजुर,
एडोन सरले नेतृत्व गरिरहँदाखेरि उहाँ पास्टरमा अभिषेक हुनुभयो कि हुनु भएन?
पास्टर अभिषेक पास्टरको रूपमा रहनु भएन, उहाँ डिकनकै रूपमा हुनुहुन्थ्यो।
पास्टरको रूपमा रहनुभयो कि रहनु भएन?
अनि
किनकि ज्ञानेश्वर चर्चमा उहाँ डिकनै हुनुहुन्थ्यो होइन?
हजुर, एमएस राणा र उहाँलाई दुईजनालाई चाहिँ पाटन चर्चको जिम्मा दिएर ज्ञानेश्वरले छुट्याएको हो।
कति वर्षसम्म त्यो सेवा गर्नुभयो उहाँले? पछि यता क्याम्पस क्रुसेडसम्म पनि जोडिएको उहाँले सेवा गर्नुभएको छ होइन?
हजुर, त्यही त जब चर्च भयो हामीले पास्टर मङ्गललाई फिलिपिन्स पठायौँ पढ्नको लागि र उहाँ आएपछि उहाँले त्यो जिम्मा लिनुभयो।
अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ फिलिपिन्समा पढ्न जानुभयो, ठ्याक्कै उहाँले उहाँको ग्रेजुएसन हुने बेलामा होला सम्भवतः होइन, यता पक्राउ पर्नुभयो, पक्राउ पुर्जी जारी भयो, त्यस बिचमा चाहिँ अब त्यसै छोड्नुपर्ने अवस्था भयो नि त, त्यही होइन।
हजुर हजुर हो हजुर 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 हो
त्यसपछि चाहिँ पास्टर मङ्गल आउनु भएपछि उहाँ चाहिँ पास्टरमा अभिषेक भएर अनि कोइनानी पाटन चर्च अगाडि बढ्यो नि त, त्यही हो।
हजुर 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 हो।
भनेपछि
उहाँले नै प्रकाश सुब्बालाई पनि किनभने नेवारीहरू मात्रै थिएन, अनि एडन सरले चाहिँ ब्यालेन्स राख्नको लागि नेवारी र नन नेवारी पनि हुनुपर्छ त्यहाँ भन्ने सहदेव महतहरू पनि थिए त्यति बेला। अनि त्यस कारणले प्रकाश सुब्बा अनि मङ्गलमान दुईजनालाई उहाँले चुन्नु भएको हो।
अब त्यस्तो पञ्चायतकालीन अवस्थामा जबकि बाइबल हातमा बोकेर बाटोमा, चोकमा, गल्लीहरूमा हिँड्न सक्ने, सार्वजनिक स्थलमा जान सक्ने अवस्था थिएन।
हजुर
क्रिस्चियन विरोधी अथवा भनौँ न क्रिस्चियन विरोधीहरूले रिपोर्ट गर्न बित्तिकै त्यतिखेरको पञ्चायत सरकारले प्रहरी परिचालन गरेर एरेस्ट हुनुपर्ने अवस्था थियो होइन। फलस्वरूप एडन सर पनि त्यसरी एरेस्ट त्यो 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 स्थान त्यो उसम्म पुग्नुभयो होइन।
हजुर हजुर
तर कसरी तपाईँहरूले त्यतिखेर आफ्नो आस्थालाई जोगाउँदै, यो परिस्थितिसँग जुझ्दै, सुसमाचारको काम गर्दै, मिसनको काम गर्दै, सुसमाचार वल्लो पल्लो तल्लो माथिल्लो घरमा होइन, साथी सङ्गीहरूमा सुसमाचार प्रचार गर्दै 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 अहिले पाटन चर्च अहिले यो स्थानमा आइपुग्यो।
हजुर
अहिले त 300 भन्दा बढी चर्च सङ्ख्या छ भन्ने सुने मैले होइन।
हजुर हजुर हो हजुर।
कसरी त्यतिखेर तपाईँहरूले आफ्नो आस्थालाई जोगाउनु भयो, कसरी काम गर्नुहुन्थ्यो? अहिलेको यो नयाँ पुस्ताले सुन्न आवश्यक छ तपाईँको मुखबाट, तपाईँको मुखारवृन्दबाट साँच्चै।
धेरै गाह्रो थियो भाइ त्यहाँ। हाम्रो त्यो चर्च पछि चर्च, अब चर्च चाहिँ शनिबारको दिन लाग्थ्यो, अनि चर्च शनिबार पाटन मङ्गल बजार गर्न आउने मानिसहरू ती तल्लो बाटोबाट धुमधाम हिँडिराखेकै हुन्थ्यो। माथि हामी आरामसँग हामी गीत भजन गाइराखेको हुन्थ्यौँ। खै त्यति बेला त्यस्तो डर सर भन्ने कुरो त्यस्तो अनुभव नै भएन। र पछि धेरै पछि मात्रै जब उहाँ पक्रा पर्नुभयो त्यसपछि मात्रै, अनि त्यसको अलिक अगाडि नै एकजना भाइ ग्रुपमा हामी चर्च सकेपछि चाहिँ कसैलाई प्रार्थनाको आवश्यकता छ भने तपाईँहरू बस्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्थ्यौँ भने, अनि ग्रुप ग्रुपमा राखेर हामी उनीहरूको लागि प्रार्थना गर्थ्यौँ। र यसरी प्रार्थना गर्दै गर्दाखेरि त्यो एउटा ग्रुपमा एउटा भाइ सुकसुक रुन थाल्यो। अनि त्यो भाइलाई हामीले के भयो त भाइ, तपाईँ किन रुनुभयो भन्दाखेरि, म त सरकारको तर्फबाट आएको, सरकारले मलाई पठाएको सिआइडी जासुस गर्नलाई।
जासुस गर्न, वाह,
अनि उहाँले कन्फेस गर्नुभयो। अनि कन्फेस मात्र गर्नु भएन, उहाँले प्रभुलाई ग्रहण गर्नुभयो त्यो दिन। प्रभुको आत्माले छोएको कारणले नै उहाँमा त्यो भयो। अनि त्यसपछिदेखि चाहिँ त्यो भाइले हामीलाई सरकारतर्फबाट हामीलाई खबर ल्याउन थाल्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो तपाईँहरूको जाँच छड्की आउँदैछ, तपाईँहरू गर्नुहोस्। अनि मलाई थाहा छ एरोन सर नभएको बेलामा रातभरिभरि म तल्लो त्यहाँनिर अलिकति सिमेन्टेड एउटा ठाउँ थियो, त्यहाँनिर त्यो पत्र पत्रिकाहरू पेपरहरू सबै लगेर राति जलाउँथेँ मैले।
किन?
अनि जलाउनुको कारण चाहिँ विशेष चाहिँ अब क्याम्पस क्रुसेड सुरु भइसकेको थियो र अब त्यो पत्र पत्रिकाहरूबाट, त्यो कागजहरूबाट, अफिसियल पेपरहरूबाट चाहिँ अरू स्टाफहरू पनि त्यसमा इन्भल्भ हुन्छ, उनीहरूलाई जोगाउनको लागि त्यो सबै मैले त्यस प्रकारले गर्थेँ। अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कागजहरू चाहिँ सानो सानो सुटकेसमा हालेर, ब्रिफकेसमा हालेर मेरो साथीहरूको घर घरमा राति पुर्याएको थाहा छ मलाई।
वाह, त्यस्तो अवस्था है।
हजुर हजुर
अनि त्यो अघि भन्नुभयो नि अघिको व्यक्ति, उहाँको नाम के हो, अहिले कहाँ हुनुहुन्छ उहाँ? पहिला उहाँ चाहिँ प्रहरी भएर के अरे जासुस गर्न आउनुभयो,
हजुर। उहाँ नारायण भन्ने व्यक्ति हुनुहुन्थ्यो, अहिले कहाँ छ थाहा छैन।
पछि उहाँले चर्चमा आएर चर्चको पक्षबाट जासुस गर्न थाल्नुभयो होइन, निगरानी गर्न थाल्नुभयो।
हजुर हजुर, सबै खबर ल्याइदिनुहुन्थ्यो उहाँले। अब त्यसो गर्दाखेरि चाहिँ नारायण के हो त्यो पुरा नाम मलाई थाहा भएन, सायद प्रकाश भाइहरूलाई थाहा छ होला उहाँको नाम।
पुरा नाम के हो उहाँको? नारायण के हो? अहिले हुनुहुन्छ उहाँ?
अँ हुनुहुन्न, धेरै भयो नदेखेको, कहाँ हुनुहुन्छ। सरुवा गरेर पठाइयो भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो, पछि सरकारले थाहा पाएर उहाँको सरुवा भयो भनेको कुरासम्म चाहिँ